दोस्रो राजाहरूबाट लिएको पाठ, अध्याय 6। पाठको विषय हराएर पाएको बन्चरो। भविष्यवक्ता सङ्घले एलिसालाई भने, हेर्नुहोस्, यहाँ तपाईसित भेट गर्ने कक्ष हाम्रो निम्ति साँघुरो छ। हामी यर्दन जाउँ, प्रत्येकले त्यहाँबाट एक एकवटा बिम ल्याएर आफ्नो निम्ति एउटा भेट कक्ष बनाऊ। उनले भने, जाऊ। तब तीमध्ये एकजनाले भने, दया गरेर के तपाईँ आफ्ना सेवकहरूसित आइदिनुहुन्छ? उनले भने, म पनि आउनेछु। तसर्थ उनी तिनीहरूसित गए। जब तिनीहरू यर्दन आइपुगे, तिनीहरूले रुखहरू काटेर ढाले। तिनीहरूमध्ये एकले यसै रुखको मुढा काटिरहेथ्यो। उसको बन्चरो फलामे टाउको पानीमा खस्यो। ऊ चिच्यायो, हाय मालिक, त्यो पनि पैँचोमा लिएको थिएँ। परमेश्वर भक्तले सोधे, त्यो कहाँ झर्यो? उसले उनलाई त्यो ठाउँ देखाइदिनुभयो। तब उनले एउटा लौरो काटेर त्यस ठाउँभित्र फ्याँके अनि उनले बन्चरोको फलामे टाउकोलाई पानीमा तैरिन बनाए। उनले भने, त्यसलाई उठाऊ। तसर्थ उसले हात पसारेर सो समातेर निकाल्यो। अर्मीहरूका युद्धहरू। एलिसाद्वारा अर्मी दलमाथि कब्जा। अब अरामको राजा एलिसासित युद्धमा थिए। एकपल्ट उसले आफ्ना सेवकहरूसित सल्लाह गर्यो, त्यो अनि त्यो ठाउँका आक्रमण गर। तर परमेश्वर भक्तले इजरायलको राजा कहाँ यो भनी पठाए, होसियार गर, त्यो ठाउँ भएर नजाऊ, कारण आर्मीहरूले आक्रमण गर्नेछन्। तसर्थ इजरायलको राजाले परमेश्वर भक्तले चेतावनी दिएको ठाउँमा खबर पठाए। तिनले त्यसलाई होसियारी पार्ने गर्थे अनि तिनी आफै पनि सावधान रहने गर्थे, एक या दुईपल्ट भन्दा अधिक। यो कुराले आरामको राजालाई क्रोधित बनायो। तसर्थ उसले आफ्ना सेवकहरूलाई बोलाएर भन्यो, के तिमीहरूले मलाई नबताउने कि हामीमध्ये कसले इजरायलको राजालाई सघाइरहेछ? उनका सेवकहरूमध्ये एकजनाले भने, कोही होइन, राजा मेरो मालिक, यो एलिसा हो, इजरायलका प्रवक्ता, जसले इजरायलको राजालाई तपाईँको आफ्नो शासन कक्षमा बोलाएका शब्दहरू बताउँछन्। उनले भन्यो, गएर पत्ता लगाऊ कि ऊ कहाँ छ अनि मलाई उसलाई बन्दी बनाउनलाई पठाउन सकूँ। यो उसलाई बताओ, ऊ दोथानमा छ। तसर्थ उसले त्यहाँ घोडाहरू रथहरूसित एक विशाल सेना पठाए। तिनीहरूले रातमा आएर सहर घेरे। परमेश्वर भक्तको सेवक बिहान चाँडै उठेर बाहिर निस्क्यो अनि हेरे, सहरको चारैतिर घोडाहरू र रथहरूसित एक सशस्त्र सेना रहेछ। उनको सेवकले उसलाई भने, अहो मालिक, अब हामी के गरौँ? उनले भने, नडराऊ, तिनीहरूसित भन्दा हाम्रो पक्षमा अधिक छन्। त्यसपछि एलिसाले प्रार्थना गर्दै भने, प्रभु, उसको आँखा उघारिदिनुहोस् अनि उसलाई हेर्न दिनुहोस्। प्रभुले सेवकको आँखा उघारिदिनुभयो अनि उसले एलिसाको चारैतिरका डाँडाभरि प्रज्वलित अश्वहरू र रथहरू देख्यो। अब अर्मीहरूले ऊमाथि चारै गरे। एलिसाले प्रभुलाई बिन्ती गर्दै भने, कृपया यी मानिसहरूलाई अन्धो पार्ने प्रकाशले प्रहर गर्नुहोस्। अनि उहाँले एलिसाको शब्द अनुसार अन्धो पार्ने प्रकाशले प्रहर गर्नुभयो। तब एलिसाले तिनीहरूलाई भन्यो, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि आऊ अनि म तिमीहरूले खोजेको व्यक्ति कहाँ लानेछु। उनले तिनीहरूलाई सामरिया लगे। जब तिनीहरूका सामरियामा पसे, एलिसाले भने, प्रभु, यी मानिसहरूका आँखाहरू उघारिदिनुहोस् अनि तिनीहरूले देखुन्। प्रभुले तिनीहरूका आँखाहरू उघारिदिनुभयो अनि तिनीहरूले देखे कि आफूहरू सामरियाभित्र छन्। जब एलिसाको राजाले तिनीहरूलाई देखे, तिनले एलिसालाई भने, पिता, के म तिनीहरूलाई मारेर ढालौँ? उनले भने, नमार्नुहोस्। के यिनीहरूलाई आफ्नो तरवार र धनुषले बन्दी बनाउन तपाईँ हुनुहुन्छ कि तपाईँले तिनीहरूलाई मारेर ढाल्नुहुन्छ? तिनीहरूलाई रोटी र पानी दिनुहोस् अनि तिनीहरूले खाइपिइसकेपछि आफ्ना मालिक कहाँ जान दिनुहोस्। तसर्थ तिनीहरूले तिनीहरूको निम्ति एउटा ठूलो भोजको आयोजना गरे अनि तिनीहरूले खानपिन गरे। तब तिनीले तिनीहरूलाई बिदा दिए अनि तिनीहरू आफ्नो मालिक कहाँ फर्केर गए। उपरान्त अरामी छापामारहरू कहिले पनि इजरायलका भूमिमा पसेनन्। सामरियाको घेरा र अनिकाल। केही कालपछि आरामको राजा बेनहददले आफ्नो सारा सेना भेला गरेर अघि लगेर सामरियालाई घेरामा हाले। सामरियामा भयङ्कर अकाल थियो, कारण तिनीहरूले आफ्नो घेरा यति कसे कि एउटा गधाको टाउको चाँदीको 80 सेकेलमा अनि 1.5 पावा भुस 5 सेकेलमा बिक्री हुन्थ्यो। एकपल्ट जब इजरायलको राजा प्राचीरमा घुमिरहेथे, एक स्त्रीले तिनलाई चिच्याएर अनुनय गरे, राजा मेरो मालिक, सहायता दिनुहोस्। तिनले भने, होइन, प्रभुले तिमीलाई सहायता गरून्। मैले कहाँबाट तिम्रो निम्ति सहयोग ल्याउन सक्छु? खलोबाट कि दाख कुण्डबाट? त्यसपछि राजाले उसलाई सोधे, तिमीसित के भयो? उसले भनी, त्यस स्त्रीले मलाई भने, तिम्रो पुत्र देऊ जसमा कि हामी आज खान सक्छौँ अनि भोलि हामी मेरो पुत्र खानेछौँ। तसर्थ हामीले मेरो पुत्र खाएर सक्यौँ। तर भोलिपल्ट जब मैले उसलाई भने, तिम्रो पुत्र देऊ जसमा कि हामी आज त्यसलाई खान सकौँ, उसले आफ्नो पुत्रलाई लुकाएकी थिए। जब राजाले त्यस स्त्रीका कुराहरू सुने, तिनले आफ्ना वस्त्रहरू च्याते अनि जसै तिनी प्राचीरमा हिँड्दै थिए, मानिसहरूले देख्न सके अनि भित्रबाट तिनले टाट बेरेका थिए। तिनले भने, यसै अनि अधिक पनि प्रभुले ममाथि गरून् यदि साफाटका पुत्र एलिसाका शिर आज पनि उनको काँधमा रह्यो भने। अब एलिसा आफ्नो घरमा बसिरहेथे अनि वरिष्ठजन उनीसित थिए। जब राजाले उनी कहाँ एक दूत पठाए, तर दूत आइपुग्न अघि एलिसाले वरिष्ठजनलाई भने, तिमीहरूले देख्छौ कि एक हत्याराको पुत्रले मेरो शिर विच्छेद गर्न पठाइरहेछ। हेर, जब दूत आउँछ, दरवाजा बन्द गरेर उसलाई दरवाजामा टसाएर राख। उसको मालिकको पदचाप ऊपछि आइरहेछ। जब उनी तिनीहरूसित बात गर्दै थिए, राजा उनीहरू कहाँ आइपुगे अनि भने, साँच्चै यो आपद प्रभुबाट आएको रहेछ। मैले अझ किन प्रभुमै आस्था राख्नु?
दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ अध्याय 7। तब एलिसाले भने, प्रभुको वचन सुन। प्रभु यसो भन्नुहुन्छ, भोलि यसै समयमा बजार मूल्य अनुसार एक सेकेलमा प्राय 8 केजी असल मैदा बेचिनेछ अनि एक सेकेलमा प्राय 16 केजी जौँ सामरियाको बजारमा बेचिनेछ। राजा अरेसिएको सहायकले परमेश्वर भक्तलाई जवाब दिए, यदि प्रभुले नभमा 12 ढोकाका बनाउनु भए तापनि के यो सब हुन सक्छ र? उनले भने, तिमीले आफ्नै आँखाले यो देख्नेछौ, तर यसबाट खाने छैनौ। फाटकको प्रवेशद्वारमा चारजना कोरीहरू थिए। तिनीहरूले एक अर्कालाई भने, हामी नमरेसम्म यहीँ किन बसिरहेछौँ? यदि हामीले सहरभित्र जान्छौँ भन्यौँ भने सहरमा अकाल छ अनि हामी त्यहीँ मर्नेछौँ। अनि हामी यहीँ बसे पनि हामीले मर्नेछौँ। आओ, हामी भागेर अरामी शिविरमा जाऔँ। यदि तिनीहरूले बाँच्न दिए हामी बाँच्नेछौँ, यदि तिनीहरूले मारे भने हामी मर्नेछौँ। सन्ध्या समयमा तिनीहरू अरामी शिविर जाने बाटो लागे। तर जब तिनीहरू अरामी शिविर छेउ आइपुगे, हेर, त्यहाँ कोही छैन रहेछ। कारण प्रभुले रथहरूको आवाज, घोडाहरूको आवाज र विशाल सेनाको आवाज अरामी सेनालाई सुनाइदिनुभयो, जसमा कि तिनीहरूले एक अर्कालाई भने, इजरायलको राजाले हामीमा आक्रमण गर्नलाई हित्तीहरूका राजाहरू, मिश्रका राजाहरू हाम्रो विरुद्ध भाडामा लिएका छन्। तिनीहरू सन्ध्याकालमा भाग्न थाले। उनीहरूले आफ्ना तम्बुहरू, आफ्ना घोडाहरू, आफ्ना गधाहरू र शिविरलाई त्यतिकै छाडेर तिनीहरू आफ्नो ज्यान बचाउनलाई भागे। जब ती कोरीहरू शिविर छेउ आए, तिनीहरू एक तम्बुभित्र पसे अनि तिनीहरूले खाए, पिए अनि त्यसबाट चाँदी, सुन र वस्त्रहरू बोकेर गई सबै लुकाए। तिनीहरू फर्केर आए, अर्को तम्बुभित्र पसे। तिनीहरूले त्यसबाट पनि चिजहरू लगेर लुकाए। त्यसपछि तिनीहरूले एक अर्कालाई भने, हामीले ठिक काम गरेका छैनौँ। यो दिन खुसीको खबरको दिन हो अनि हामी चुप रहेका छौँ। यदि हामीले प्रभातको प्रकाशसम्म पर्ख्यौँ भने हामी दण्डित हुने नै छौँ। आओ, हामी गएर राजदरबारमा खबर गरौँ। तिनीहरूले गएर द्वारपालहरूलाई बोलाएर सूचना दिए, हामी अरामी शिविर पुग्यौँ अनि त्यहाँ न त एउटै मान्छे छ, न त एउटैको आवाज, केवल बाँधिएका घोडाहरू अनि बाँधिएका गधाहरू छन् अनि तम्बुहरू जस्ताको तस्तै छन्। द्वारपाल कराएर अनि सो राजदरबारभित्र सूचित गरियो। राजा राति नै उठे अनि आफ्ना नोकरहरूलाई भने, म तिमीहरूलाई भन्छु कि अरामीहरूले हामीहरूलाई के गरेका छन्। तिनीहरूलाई थाहा छ कि हामी भोकै मर्दैछौँ। त्यसर्थ तिनीहरूले आफ्नो शिविर छोडेर खेतमा लुके, यो सोचेर कि जब उनीहरू सहरबाट बाहिर आउनेछन्, हामी उनीहरूलाई जिउँदै पक्रेर सहरभित्र पस्नेछौँ। उनको एक नोकरले जवाब दिँदै भन्यो, यहाँ रहेका केही घोडाहरू लिउन्, जसै गरेर पनि तिनीहरू धेरै इजरायलीहरू झैँ छन् जो मरेर गए, अनि हेर्न र जान्नलाई पठाउन्। उनीहरूले दुई रथ दल लिएर अनि राजाले यो आज्ञा दिएर उनीहरूलाई अरामी सेनापछि पठाए, जाऊ अनि पत्तो लगाऊ। उनीहरूले तिनीहरूलाई यर्दनसम्म पछ्याए अनि सारा बाटो अरामीहरूका वस्त्रहरू र हतियारहरूले भरिएको थियो, जो हतारमा अरामीहरूले फ्याँकेका थिए। दूतहरूले फर्केर आई राजालाई बताए। त्यसपछि मानिसहरूले बाहिर निक्लेर अरामी शिविर लुटे। यसरी प्रभुको वचन अनुसार 1 सेकेलमा प्राय 8 केजी असल मैदा र 1 सेकेलमा 16 केजी जौँ बिक्री गरियो। अब राजाले आफू अरेनिसिने सहायकलाई फाटकको निरीक्षक नियुक्त गरेका थिए। मानिसहरूले उसलाई फाटकमा कुल्चेर मारे, जसरी परमेश्वर भक्तले भनेका थिए, जब राजा उनीकहाँ तल आएका थिए। कारण जब परमेश्वर भक्तले राजालाई भने, प्राय 16 केजी जौँ 1 सेकेलमा अनि प्राय 8 केजी असल मैदा 1 सेकेलमा यसै समयमा भोलि सामरियाको बजार मूल्यमा बेचिनेछ। सहायकले परमेश्वर भक्तलाई जवाब दिएर भन्यो, यदि प्रभुले नभमा बार ढोका बनाउनु भए तापनि के यो हुन सक्छ र? उनले भने, तिमीले आफ्नै आँखाले यो देख्नेछौ, तर यसबाट खाने छैनौ। उसलाई साँच्चै त्यही भयो। मानिसहरूले उसलाई फाटकमा कुल्चेर मारे। सूक्तिहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 5 को 7 देखि 23 सम्म। पाठको विषय भ्रष्टाचारको विरुद्ध चेतावनी। अब हे मेरा पुत्र, मैले भनेको सुन। मेरा मुखबाट निस्केको वचन त्यागेर नजाऊ। त्यस्ता स्त्रीदेखि आफ्नो बाटो अलग्ग राख। त्यसका घरको ढोका नजिक पनि नजाऊ, नत्र तिम्रो इज्जत अरूको हातमा पर्ला, तिम्रो आयु निर्दयहरूको हातमा। अपरिचितहरूले तिम्रो ऐश्वर्यद्वारा आफ्नो पोल्टो भर्लान्, तिम्रो परिश्रमले पराईको घर भरिएला। तिम्रो जवानी, तिम्रो शरीर स्वाहा भएपछि आफ्नो बुढेसकालमा तिमी केवल आर्तनाद गरिरहनु पर्ला अनि भनौला, मैले अनुशासनलाई किन लत्याएको हुँला? सम्झाए बुझाएको पनि हृदयदेखि नै अवहेलना किन गरे हुँला? गुरुजनहरूले भन्नुभएको मैले किन नसुनेको हुँला? अर्थी उपदेश दिनेहरूतिर किन कानै नझुकाएको हुँला? मेरो त प्राय सर्वनाश भइसकेको छ भलापञ्चको समक्ष। तिमी आफ्नै जलकुण्डको पानी खाऊ, आफ्नो कुवाबाट बगी निस्कने जलधाराको। तिम्रो जलधारालाई सबैतिर बरालिन दिनु र तिम्रो जल स्रोतलाई बाटाघाटमा। तिम्रो जलधारा तिम्रै मात्र होस्, तिमीसँग अर्को कुनै अपरिचितको त्यो साझा नबनोस्। तिम्रो जल मुहान सौभाग्यपूर्ण हुन्। वाइकालकी आफ्नै पत्नीसँग खुसी राजी बस। तिम्रा मनमोहक हरिणी र तिम्री सुशीलवती मृग मातृका उसका उरले तिमीलाई अविरल मत्त गराओस्। उसकै प्रेमले तिमीलाई सदा मक्ख पारियोस्। हे मेरा पुत्र, चरित्रहीनसँग किन मक्ख पर्ने? परस्त्रीको उर स्पर्श गर्नमा किन आनन्द लिने? प्रभुको नजरमा प्रत्येक मानिसका बाटाहरू उदाङ्ग छन्। उहाँले उसका सबै पथहरूमा नजर राख्नुभएको हुन्छ। दुष्ट मानिस आफ्नै दुराचारमा फसिनेछन्, आफ्नै पापहरूको जालमा ती लपेट्नेछन्। अनुशासनको कमीले तिनले मर्नुपर्नेछ, आफ्नै महामूर्खताले गर्दा तिनको अन्त हुनेछ।
कोरिन्थीहरूलाई सन्त पावलको पहिलो पत्र अध्याय 14 1 देखि 40 सम्म। अगम्य भाषा बोल्ने वरदानभन्दा ईश प्रवचन गर्ने वरदान ठुलो हो। प्रेमकै पछि लागिरहो। आध्यात्मिक वरदानहरू, विशेष गरी ईश प्रवचनको वरदान अपनाउन उत्सुक हौ। अगम्य भाषामा बोल्ने मानिस मानिससँग होइन, परमेश्वरसँग बोलिरहेको हुनेछ। कसैले उसलाई बुझ्न सक्दैन, कारण पवित्र आत्माद्वारा अनुप्राणित भई ऊ रहस्यपूर्ण कुराहरू मात्र गर्छ। अर्कोतिर ईश प्रवचन गर्ने मानिसले मानिसहरूसँग बोलिरहेको हुन्छ, निर्माण गर्ने कुरा, जोस बढाउने कुरा, सन्त्वना दिने कुरा। अगम्य भाषा बोल्नेले आफ्नै निर्माण गर्छ, तर ईश प्रवचन गर्नेले धर्ममण्डलीको निर्माण गर्छ। तिमीहरू सबैले अगम्य भाषा बोले म खुसी हुनेछु, तर झन खुसी हुनेछु तिमीहरूले ईश प्रवचन गर्न सके। धर्ममण्डलीका निर्माणको निम्ति आफ्ना कुराहरूको व्याख्या गर्न नसकेसम्म अगम्य भाषा बोल्नेहरूको भन्दा ईश प्रवचन गर्नेहरूको मोल बढ्ता हुन्छ। अगम्य भाषा बुझाउनु पर्दछ। भाइहरू हो, मानिलेऊ म तिमीहरू कहाँ आउँदा मैले अगम्य भाषाको प्रयोग मात्र गरेँ भने र मैले बोलेका कुराहरूमा सत्य प्रकाशन, ज्ञान, ईश बाणी वा शिक्षाको केही कुरा ल्याइन भने कसरी म तिमीहरूको भलो गर्ने हुन्छु र? एवं रीतले बाँसुरी वा सितार जस्ता प्राणहीन सङ्गीत साजहरूले पनि ठिक ठिक स्थानमा स्वरभेद छुट्याएन भने कुन सुर बजिरहेछ तिमीहरू कसरी छुट्याउन सक्छौ? फेरि भएन, बिगुलको बिगुलनाद स्पष्ट छैन भने युद्धको निम्ति को पो तयार होला र? एवं रीतले तिमीहरूको बोली अगम्य भाषामा बोलिएको भए र यी बुझ्न सक्ने कुरा नभए तिमीहरूले के भनिरहेछौ कसले बुझ्न सक्ला र? तिमीहरू हावामा बोलिरहेको हुनेछौ। विश्वमा शब्द त कति प्रकारका छन्, अझै कति होलान्, तर अर्थहीन कुनै शब्द पनि छैन। त्यसर्थ वक्ताले निकालेका शब्दहरूको अर्थ मैले बुझ्न सकेन भने म उसको निम्ति परदेशी हुनेछु, ऊ मेरो निम्ति परदेशी बन्नेछ। तिमीहरू सबै आध्यात्मिक वरदान नै पाउन उत्सुक हुनाले धर्ममण्डलीको निर्माण गर्ने वरदानहरू नै प्रशस्त पाउने कोसिस गर। यसै कारण अगम्य भाषा बोल्ने व्यक्तिहरूले व्याख्या गर्न सक्ने ल्यागतको निम्ति प्रार्थना गरून्। मैले अगम्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्मा प्रार्थनामा रहन्छ, तर मेरो बुद्धिले यसबाट केही फल पाउँदैन। तब के गर्नु? अनुप्राणित भएरै म आत्माले प्रार्थना गर्न त गर्छु, तर बुद्धि पनि लाएर प्रार्थना गर्छु। अनुप्राणित भएरै स्तुतिहरू म गाउँछु, तर त्यसमा बुद्धि पनि लाएरै गाउँछु। नत्र अनुप्राणित भएर मात्र तिमी परमेश्वरको प्रशंसा गरिरह्यौ भने नयाँ सदस्यले तिमीले के भनिरहेछौ बुझ्दै बुझ्दैन। तब तिम्रो धन्यवाद अर्पणमा उसले आमेन कसरी थपिदेला? तिम्रो धन्यवाद अर्पणको प्रार्थना अति बेस होला, तर यसले अर्को मानिसलाई केही लाभ गर्दैन। धन्य परमेश्वर, अगम्य भाषामा तिमीहरू सबैभन्दा धेरै बढ्दै त बोल्छौ, तर भए पनि धर्ममण्डलीलाई अगम्य भाषाको 10,000 शब्दहरू भन्नुभन्दा अरूहरूलाई उपदेश दिनको निम्ति बुद्धिको पाँचैवटा शब्दहरू भन्न मलाई मन लाग्छ। यस्ता वरदानहरू दिनैका उद्देश्य भाइहरू हो, तिमीहरूको दृष्टिकोण शिशुहरूको जस्तो नहोस्, कुकर्म चाहिँ शिशुहरू जस्तो हौ। विचार गर्दा चाहिँ पाको बन। विधानमा यस्तै लेखिएको छ, प्रभु भन्नुहुन्छ, यस जातिसँग म अनौठो भाषा भएका विदेशी मानिसहरूको मुखबाट बोल्नेछु र पनि यिनीहरूले मेरो कुरा सुन्ने छैनन्। यसर्थ यो अगम्य भाषा चाहिँ विश्वास गर्नेहरूको निम्ति होइन, तर विश्वास नगर्नेहरूको निम्ति एउटा चिन्ह हो। यस प्रवचन चाहिँ विश्वास नगर्नेहरूको निम्ति होइन, तर विश्वास गर्नेहरूको निम्ति हो। तब सारा धर्ममण्डली एकत्र भएको बेला सबका सब अगम्य भाषामा बोलिरहे र कुनै नौलो सदस्य वा कोही अविश्वासी त्यहाँ आइपुगे भने उनीहरूले तिमीहरू सबैलाई बाउला नभान्ला र? तर सबैले यस प्रवचन गरिरहेछन् भने एउटा अविश्वासी वा नौलो सदस्य भित्र पस्दा सबैले उसैलाई दोस्याइरहेको, सबैले आफैलाई उसैको विचार गरिरहेको, उसैका हृदयान्तरका कुराहरू जाहेर भएको पाउँछ। तब ऊ साष्टाङ्ग दण्डवत गरी परमेश्वरको आराधना गर्दै प्रकट गर्छ, परमेश्वर साँच्चै तपाईहरूमा हुनुहुन्छ। धार्मिक सभा समितिमा हुनुपर्ने शिष्टाचार। सारांशमा भाइहरू हो, एकत्रित हुँदा तिमीहरूमध्ये कसैले स्तुतिपद, कसैले अर्थी उपदेश, कसैले सत्य प्रकटन त कसैले अगम्य भाषामा सन्देश वा कसैले यसको व्याख्या प्रदान गर्छौ। तर यी सब निर्माणकै निम्ति मात्र गरियोस्। अगम्य भाषामा कुरा गरिने भए दुईजनाले, खुबसे खुब तीनजनाले एक एक गरी भनुन् अनि अर्को एकजनाले यसको व्याख्या गरून्। व्याख्या गर्न सक्ने कोही छैनन् भने मण्डलीमा मौनता रहोस्। सबैले आफै आफैसँग र परमेश्वरसँग मात्र कुरा गरून्। प्रवक्ताहरूमा पनि दुई तीन जनाले मात्र बोलुन्, अरूले चाहिँ भनिएको कुराबारे आफ्नो विचार गरून्। कसैले आफू बसेकै ठाउँमा ज्ञान ज्योति पाइहाल्यो भने बोल्दै गरेको वक्ता चुप लागोस्। तिमीहरू सबैले यस प्रवचन गर्न सक्छौ, तर सबैले केही न केही अर्थी उपदेश र उत्साह पाउन् भनेर एक एकजना गर्दै यस प्रवचन गर्नु। यस प्रवचनका प्रेरणाहरू यस प्रवचन गर्नेकै वशमा हुनुपर्छ, किनभने परमेश्वर उथुल पुथुल मचाउने परमेश्वर हुनुहुन्न। उहाँ हुनुहुन्छ शान्तिका परमेश्वर। भक्त विश्वासीहरूका अन्य यस मण्डलीहरूमा जस्तै तिमीहरूको यस मण्डलीमा पनि स्त्री जाति चुप लागेर बसुन्। उनीहरूलाई बोल्ने कुनै अधिकार छैन, तर विधानले आदेश दिए झैँ परवश भएरै बसुन्। उनीहरूलाई केही जान्ने इच्छा भए घरमा आफ्नो पतिसँग सोधुन्। स्त्री जातिले यस मण्डलीको सभामा बोल्नु त साह्रै असौदिलो कुरा हो। परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो र कि तिमीहरूमा मात्र ती प्रचार भएको? यदि कुनै व्यक्तिले आफैलाई यस प्रवचनकर्ता वा पवित्र आत्माद्वारा अनुप्राणित ठान्छ भने मैले लेखेका कुराहरू प्रभुकै आदेश भनी उसले जानोस्। यदि उसले लत्याउँछ भने उसलाई पनि लत्याउनु। त्यसर्थ मेरा भाइहरू हो, यस प्रवचन गर्न उत्सुक हौ, अगम्य भाषाहरूमा बोल्नेहरूलाई पनि नरोक, तर जम्मै कुरो सुहाउँदिलो ढङ्गले सुचारू रूपमा चलोस्।